सर्वप्रथम आफूलाई चिनौँ, नो डाई सेल्फ। जबसम्म म को हुँ भन्ने बुझिँदैन तबसम्म मैले भोगेका समस्याका कुनै पनि निराकरण हुँदैन। त्यसकारण मैले पहिलो काम समस्यालाई सल्टाउने होइन, मेरो पहिलो काम म को हुँ चिन्नु। शरीरको कुरा गर्दा यो देखिने शरीरलाई शास्त्रीय भाषामा स्थूल शरीर भनिन्छ, ग्रस बडी। गडबड देखिने यो शरीरमा पनि हुन्छ, तर शरीरमा देखिएका जति पनि गडबडहरू रोगको रूपमा, दुखाइको रूपमा, समस्याको रूपमा जति गडबडी देख्छौँ, झेल्छौँ हामीले शरीरमा, यो गडबडी हुनुको कारण शरीर नभइकन त्यो शरीरभन्दा अझै सूक्ष्म तत्त्व हुन्छ। आत्माको कुरा होइन, सूक्ष्म तत्त्व, जसलाई सूक्ष्म शरीर नै भनिन्छ। सूक्ष्म शरीर आँखाले नदेखिने शरीर, जुन शरीरमा गडबड भएपछि यो आँखाले देखिने शरीरमा गडबड हुन्छ र जीवनशैलीमा, जीवन प्रणालीमा गडबड हुन्छ, व्यवहारमा गडबड हुन्छ, चरित्रमा गडबडी हुन्छ, गडबडी भइरहेको हुन्छ सूक्ष्म शरीरमा। अब सूक्ष्म शरीर देखिँदैन, तर त्यसको प्रभावले भने मेरो शरीरमा समस्या ल्याइरहेको हुन्छ, मेरो मनमा समस्या ल्याइरहेको हुन्छ, अनि मेरो परिवारमा समस्या ल्याइरहेको हुन्छ। मैले भेट्ने गर्ने जति पनि कुराहरू छन् सबैमा समस्या गडबड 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 भइरहेको हुन्छ। तर त्यसको सुरुवाती बिन्दु कहाँ छ त भन्नाले सूक्ष्म शरीर। अब यो सूक्ष्म शरीरभित्र 7वटा चक्रहरू छन्। फेरि पनि याद राख्नुहोस्, सूक्ष्म शरीरभित्र 7वटा चक्रहरू छन्। प्रमुख चक्र, सानातिना चक्रको कुरा गर्दा 100 भन्दा बढी मानिन्छन्। अनि यो चक्र भनेको एनर्जी सेन्टर हो। चक्रको सङ्ख्या, प्रमुख चक्रको सङ्ख्या 7 भए तापनि यो चक्रबाट हुँदै ऊर्जा शरीरभरि फैलिनुपर्छ। त्यसरी ऊर्जा शरीरभरि फैलिने बाटाहरू छन्, त्यसलाई नाडी भनिन्छ। नाडी भनेको च्यानल, बाटो। अनि यस्ता बाटा पनि कति छन् भने 72,000 नाडी छन्। 7 चक्र, 72,000 एनर्जी च्यानलहरू छन्। अनि यिनै एनर्जी च्यानलमा ब्लकेज भयो भने जुन जुन ठाउँबाट यी च्यानल गुज्रिन्छन् ती ठाउँमा ब्लकेज आउन साथ अनि शरीरमा समस्या देखा पर्न थाल्छ। उदाहरणको लागि एउटा नाडी छ, प्रमुख नाडी, 72,000 नाडीमध्ये 10वटा नाडी प्रमुख मानिन्छन्। त्यसमाथि पनि 3वटा, इडा, पिङ्गला, सुषुम्ना, अनि 10वटा अरू नाडीहरू प्रमुख नाडी मानिन्छन्। त्यसमध्ये एउटा नाडी छ जसलाई वज्र नाडी भनिन्छ। त्यो वज्र नाडी भनेको हामी मलद्वारदेखि यौनाङ्ग, गुप्ताङ्गतिर त्यो नाडी, त्यो च्यानल गइरहेको हुन्छ, त्यो ऊर्जा च्यानल। इनकेस यो नाडीमा ब्लकेज आयो भने अनि यौन सम्बन्धी रोगहरू लाग्न सुरु गर्छ, यौन समस्या देखा पर्न थाल्छ। कसैलाई चाहिँ बढी यौनको चाहना हुने, कसैलाई कति पनि नहुने, यस्ता यौन सम्बन्धी विकारहरू, रोगहरू थुप्रै छन्। ती सबै रोगको कारणमा वज्र नाडीमा ऊर्जा ब्लकेज हुँदा भइन्छ। अब वज्र नाडी, मूलाधार चक्र त्यही त्यही ठाउँमा भएको कारणले गर्दा मूलाधार चक्रसँग जोडेर कुरा गर्नुपर्छ। र त्यसभन्दा अगाडि हामीले बुझ्नुपर्ने कुरा के हो भने यो देखिने भौतिक शरीरमा जति पनि गडबडी आउँछ अनि मनमा जति पनि गडबडी आउँछ र मन र तनमा आएको गडबडीको कारणले परिवारमा, समाजमा गडबड हुन्छ, त्यो जम्मैको मूलमा यही सूक्ष्म शरीर जिम्मेवार हुन्छ, किनकि त्यो एनर्जी सेन्टर हो। अनि नाडी चक्र बाहेक यो एनर्जी चारैतिर यसको प्रभाव फैलिन्छ, यसको आभा फैलिन्छ, त्यसलाई आभा मण्डल भनिन्छ। हाम्रो टाउकोदेखि खुट्टासम्म इलेक्ट्रोम्याग्नेटिक फिल्डको एक किसिमको बादल जस्तै हामीलाई यो ऊर्जा मण्डलले घेरिएको हुन्छ। यो ऊर्जामा पनि गडबडी आउँछ यदि नाडीमा गडबड आयो भने। अब नाडीमा गडबडी किन आउँछ भन्नाले चक्रमा गडबड आएपछि नाडीमा गडबडी आउँछ। त्यसकारण चक्रको समस्या नाडीको समस्या बन्छ, नाडीको समस्या आभामण्डलको समस्या बन्छ, आभामण्डलको समस्या शरीरको समस्या बन्छ, शरीरको समस्या मनको समस्या बन्छ, मनको समस्या परिवारको समस्या बन्छ, परिवारको समस्या फेरि समाजको समस्या बनिदिन्छ अनि सुरु हुन्छ चक्र। त्यसकारण आज हामी यो सूक्ष्म शरीरबारे व्याख्या गर्दैछौँ, बुझ्दैछौँ, जहाँ ब्लकेज हुँदा, इम्ब्यालेन्स हुँदा जीवनले थरी थरीका समस्या भोग्ने गर्दछ र सबैले भोगिरहेका छन्। मूलाधार चक्रबाट सुरु गरौँ। यो सबैलाई थाहा भएको कुरा, मूलाधार चक्र हाम्रो मलद्वार र गुप्ताङ्ग बीचमा रहन्छ, महिलामा पाठेघरको मुखमा अगाडिबाट हो। तर त्यसको पछाडि जुन पुछ्रे हाड भनिन्छ, कक्सिक्स इङ्ग्लिसमा, त्यो कक्सिक्सको मुनि त्यो मूलाधारको क्षेत्र हो, मूलाधार चक्रको क्षेत्र हो। यो मूलाधार चक्र, स्वाधिष्ठान चक्र या मणिपुर चक्र नाम त कण्ठस्थ भइसकेको हुन्छ, तर यो के चिज हो भन्ने फेरि देखिने होइन। त्यसकारण गर्ने त अन्दाज हो। यसैले यो चक्रले कसरी काम गर्छ भन्ने कुरा छर्लङ्ग पार्नको लागि उदाहरण दुईवटा लिनुपर्छ। एउटा उदाहरण हावाको उदाहरण। हावा हाम्रो जीवन हो, प्राण, वायु। यदि 3 मिनट हामीले हावा लिन सकेनौँ भने, हाम्रो फोक्सोले हावा तानेन भने मान्छे ठाउँका ठाउँमा मर्छ। कोरोना कालमा जो मान्छे मरे त्यो फोक्सोमा प्रब्लम आयो, फोक्सो इन्फेक्टेड भयो, सास तान्न सकेन, त्यसकारण सास रोकेर मर्ने गर्छ मान्छे कोरोनामा। त्यस्तै अब कसैलाई नाक थुनिदिएर मार्ने ट्रेन्ड पनि छ अपराधीहरूले, मुखै थुनेर मार्दैन, किनकि त्यो 3 मिनटभित्र मर्छ, त्यसको लागि हतियार प्रयोग गर्नु पर्दैन। अब मुख थुन्दाखेरि, नाक थुन्दाखेरि नछिर्ने त हावै हो। यो हावा पृथ्वीको चारैतिर छ, जसलाई वायुमण्डल भनिन्छ। यो वायुमण्डल पृथ्वीको प्राण हो। यदि हावा छैन भने प्राणी हुँदैन। यो वायुमण्डल पृथ्वीको प्राण हो, यो छैन प्राणी चाहिँ हुँदैन। जसरी मङ्गल ग्रहको समस्या छ, त्यहाँ हावा पुग्दैन, त्यसकारण त्यहाँ प्राणी हुँदैन। अब यो हावा जीवन भए तापनि सारा जीवनलाई चलाइराख्ने, सारा जीवनलाई बढाइराख्ने, सारा जीवनलाई धानिराख्ने यो हावा कसैले पनि देख्दैन। त्यो भएर पनि नभए बराबर छ, देखिँदैन। महसुस हुन्छ नाकमा, महसुस हुन्छ हावा चल्दा, तर आँखाले देख्दैन हावालाई। यसलाई ध्यानपूर्वक मनन गर्नुहोस्। तर यो हावा कुनै कुनै ठाउँमा कुनै कुनै बेला हुन्डरीको रूपमा, हावा हुन्डरी भन्छ, तुफानको रूपमा चलिदिन्छ। त्यसरी हावा चल्दा हुन्डरीको रूपमा चल्यो भने यसले प्राणीहरूको ज्यान लिइदिन्छ। जबकि सामान्य अवस्थामा हावाको काम प्राणीहरू सबैलाई बचाउनु हो, स्वस्थ पार्नु हो। तर यदि हावा हुन्डरीको रूपमा आइदियो भने जुन चिजले हामीलाई अहिलेसम्म बचाइरहेको छ त्यसले हाम्रो ज्यान लिइदिन्छ। धेरै एक्टिभ भइदियो भने हावा ओभर एक्टिभलाई नै हामीले टर्नाडो भन्छौँ, या त्यसका थुप्रै नाम छन्। चक्रवात जो भुमरीको रूपमा आउँछ, टर्नाडोको रूपमा, अनि त्यसले मान्छेलाई उडाइदिन्छ, गाडीलाई उडाइदिन्छ, छतलाई उडाइदिन्छ, समग्रमा विनाश गरिदिन्छ हावा चल्न थाल्यो भने, ओभर एक्टिभ भयो भने। यो त ओभर एक्टिभको कुरा भयो। अब अन्डर एक्टिभ भयो भने हावाले के गर्छ? प्लेनमा हामी यात्रा गरेका हुन्छौँ, प्लेन धेरै हाइटमा गयो भने त्यहाँ हावा पातलो हुँदै जान्छ। अनि धेरै हावा पातलो हुनु भनेको अन्डर एक्टिभ हुन्छ त्यहाँ हावा। हुन्डरीमा, तुफानमा, चक्रवातमा हावा ओभर एक्टिभ, चाहिने भन्दा बढी चलिदिन्छ, त्यसलाई ओभर एक्टिभिटी भनिन्छ। अनि त्यो माथि जति माथि गयो त्यति हावा अन्डर एक्टिभमा जान्छ, हावाको लेभल कम हुन्छ। त्यो कम भएपछि सास फेर्न गाह्रो हुन्छ। त्यसकारण त्यहाँ अक्सिजन मास्क दिइएको हुन्छ, हरेक प्लेनमा अक्सिजन मास्कको व्यवस्था हुन्छ। यदि हावा कम भयो र छटपट भएर मऱ्यो भने त्यसको जिम्मेवारी त प्लेन चलाउने हवाई कम्पनी त्यसको जिम्मेवार हुनुपर्ने हुन्छ। त्यसकारण त्यहाँ पहिल्यै सूचना दिएको हुन्छ, यदि तपाईँको हावा कम भयो भने मास्क उत्रिन्छ, त्यो मास्क लगाइहाल्नु। अब क्लियर पिक्चर हेर्नुहोस् त, हावा सारा प्राणीको प्राण हो। हावा सारा प्राणीको जीवनको आधार हावा हो, पहिलो नम्बरमा। दोस्रो नम्बरमा यो सबैको आधार भएर पनि यो देखिँदैन क्या। जुन चिज नभई हुँदैन, नभए मरिहाल्छ, त्यस्तो चिज देखिँदैन। अनि अर्को कुरो के हो भने यो सबैलाई जीवित पार्ने हावा जब ब्यालेन्स हुन्छ, यसलाई शब्द सन्तुलन, हावा सन्तुलित रूपमा चलिरह्यो भने हामी जीवित, हावा प्रकोपमा गयो भने, कुपित भयो भने विनाश। अनि हावा कुपित नभइकन अन्डर एक्टिभ, यो मन्द भयो, जति चल्नुपर्ने हो मत्थर भयो भने पनि मान्छे मर्छ। हावा ज्यान बचाउँछ, सबैको प्राण बचाउँछ, तर त्यो ओभर एक्टिभ भयो भने सबैको प्राण लिन सक्छ, अनि अन्डर एक्टिभ हुँदा पनि सबैको प्राण लिन सक्छ। प्राणै नगए पनि सास्ती त हुन्छ, छटपट त हुन्छ। यति कुरा बुझिसकेपछि अब सटल बडी बुझ्न सजिलो हुन्छ। सूक्ष्म शरीर जसरी पृथ्वीको प्राण हावा हो, प्राणी मात्रको आधारशिला हावा हो जो देखिँदैन, त्यस्तै हाम्रो यो देखिने शरीरको आधार हावा जस्तै नदेखिने सूक्ष्म शरीर हो। त्यसकारण त्यसलाई सूक्ष्म शरीर भनियो नि। जसरी ब्याक्टेरियाहरूलाई आँखाले देखिँदैन, भाइरसलाई देखिँदैन, त्यसलाई देख्नको लागि सूक्ष्म दर्शक यन्त्र चाहिन्छ, माइक्रोस्कोप। त्यस्तै यो ऊर्जा देख्नको लागि साधनाको गहराइमा गयो भने मान्छेले ऊर्जा महसुस पनि गर्छ, देख्छ पनि। अतः यो एनर्जी बडी जुन हामीले अहिले व्याख्या गर्दा यसलाई सूक्ष्म शरीर भनिरहेका छौँ, यही सूक्ष्म शरीरमा गडबडी आउँदा जीवन छटपटाउने, तन छटपटाउँछ, मन छटपटाउँछ, सारा कुरा ध्वस्त पारिदिन सक्छ। त्यसकारण यहाँ तिनवटा शब्द बुझ्नुहोस्, तिनवटा शब्द ध्यानमा राख्नुहोला। ओभर एक्टिभ, अन्डर एक्टिभ हुनु र ब्यालेन्स हुनु। किनकि चक्रको पनि यही हालत छ। चक्र ओभर एक्टिभ हुँदा पनि समस्या, अन्डर एक्टिभ हुँदा पनि समस्या, ब्यालेन्स हुँदा मात्रै समाधान। पोइन्ट टु बी नोटेड, हाम्रो सूक्ष्म शरीरभित्रका 7 चक्र प्लस यी चक्रहरू धेरै एक्टिभ हुँदा पनि समस्यै समस्या ल्याइदिन्छ जीवनमा। कति मान्छेको कति पनि एक्टिभ हुँदैन, समस्यै समस्या आउँछ जीवनमा। अनि जसको जीवन सुखद छ, स्वस्थ छ, शान्त छ, अर्थपूर्ण छ, उनीहरूको जीवनमा चक्र ब्यालेन्स छ। अब चक्र ब्यालेन्स सधैँ सबैको रहँदैन। जसरी शरीर सधैँ स्वस्थ रहँदैन, कहिले बिरामी पर्छ, कहिले फुर्तिलो हुन्छ, त्यस्तै भने जस्तै एउटा चक्र ब्यालेन्स भएको मान्छेको पनि कहिलेकाहीँ चाहिँ चक्र बिग्रिन्छ, ओभर एक्टिभ भइदिन्छ, कहिलेकाहीँ अन्डर एक्टिभ भइदिन्छ, त्यसले समस्या ल्याइरहन्छ। अतः यहाँ बुझ्नुपर्ने कुरा, एउटा प्रश्न उठाउनुपर्छ आफैसँग कि मेरो सबै चक्र एक्टिभ छ यानि ब्यालेन्स छ? प्रश्न एक्टिभ होइन, ब्यालेन्स, चक्र एक्टिभ भन्दा पनि ब्यालेन्स्ड छ। यदि मेरो चक्र ब्यालेन्स छ भने मेरो जीवनमा गडबड आउँदैन, पोइन्ट टु बी नोटेड। यदि मेरो चक्र ब्यालेन्स छ भने मेरो शरीरमा गडबड आउँदैन। यदि मेरो चक्र ब्यालेन्स छ भने मेरो मनमा भुइँचालो जाँदैन। यदि मेरो चक्र ब्यालेन्स छ भने मेरो परिवारसँगको सम्बन्ध ध्वस्त हुँदैन, बिग्रिँदैन। यदि मेरो चक्र ब्यालेन्स छ भने मैले समाजसँग लिनुपर्ने र समाजलाई दिनुपर्ने सबै कुरा दिन सक्छु, लिन सक्छु। त्यसकारण जो जति सफल भए मान्छेहरू त्यो कालमा सफल भए जुन कालमा उनीहरूको चक्रहरू ब्यालेन्स भइरहेका थिए। अब चक्र पनि एउटा होइन, फेरि धेरै छन्। त्यसकारण एउटा चक्र ब्यालेन्स हुँदा यसको फाइदा एउटा हुन्छ, ओभर एक्टिभ हुँदा बेफाइदा हुन्छ, अन्डर एक्टिभमा हुन्छ। ती सबै कुरालाई हामी यो प्रवचन श्रृङ्खलामा क्रमशः बुझ्नेछौँ। तर हामीले जीवनमा जति गडबड आयो कि मेरो चक्र बिग्रिएरै हो, यो चाहिँ सोच्नुपर्छ। जसरी मैले घर त बनायो, छानै उडाएर लग्यो भने त्यहाँको वायुमा कुपित भएको छ, यानि त्यहाँ तुफान आउँछ। अथवा मैले यस्तो ठाउँमा घर बनाएँ, सासै फेर्न गाह्रो। जसरी मनाङ मुस्ताङतिर जानुहोस्, सबैलाई महसुस हुन्छ, सबैलाई केही न केही महसुस हुन्छ नि। अप्पर मुस्ताङतिर हामी जाँदा हाम्रै अनुभव हावा बाक्लो जस्तो हुने, सास फेर्नु गाह्रो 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 हुने, कति मान्छे त्यहीँ ढल्ने, कति मान्छे चल्न नसक्ने, ठाउँका ठाउँ ढलेर मनाङ मुस्ताङतिर गएका मान्छेहरू मरेका पनि छन्, किनकि त्यहाँ हावा अन्डर एक्टिभ हुन्छ, वायुको प्रेसर अन्डर एक्टिभ हुन्छ। त्यसकारण हाम्रो जीवनमा पनि सारा समस्या कहाँबाट आइरह्यो, कहाँबाट आइरह्यो, यता बनायो उता बिग्रिने, उता बनायो यता बिग्रिने, जिन्दगी त यस्तै छ नि।
एकातिर बनाउनु खोज्यो भने अर्कोतिर बिग्रिरहन्छ। तर त्यो सबै भइरहनुको कारण के त? मेरो सातवटा चक्रमा कहीँ न कहीँ गडबडी छ। मैले अघि नै भने यहाँलाई म दुईवटा उदाहरण दिन चाहन्छु भनेर यो बुझाउनको लागि हावाको प्राकृतिक उदाहरण भयो। अब यसलाई अलिकति विज्ञानसँग नजदिक उदाहरण दिन चाहेँ, कम्प्युटरको उदाहरण दिन्छु। यहाँले मलाई देखिरहनु भएको छ स्क्रिनमा, मैले जुमको माध्यमबाट हजुरलाई देखिरहेको छु स्क्रिनमा। यो त स्क्रिनको कुरा, बाहिरको कुरा भयो, तर हामी धेरैलाई थाहा हुँदैन, धेरैलाई पढेकाहरूलाई त थाहा हुन्छ, नपढेकाहरूलाई के थाहा हुँदैन त भन्नाले मैले कम्प्युटरबाट काम लिन सक्नु, कम्प्युटरलाई देख्न सक्नु, सुन्न सक्नु, यो जम्मैको पछाडि यो कम्प्युटरमा देखिएका कुरा होइन, त्यसको पछाडिको कारण हुन्छ बाइनरी बिट्स। बाइनरी बिट्स भनेको कम्प्युटरको बेसिक ल्याङ्ग्वेज हो। त्यहाँ दुईवटा अक्षर छ, दुईवटा डिजिट छ, दुईवटा डिजिट 1 र 0। 1 को मतलब अन, 0 को मतलब अफ हुन्छ। 1 र 0, 1 0 1 0 1 0 1 0 1 0 1 0 0 1 0 1 0 1 0, यो सबै कम्प्युटरको बेसिक ल्याङ्ग्वेज हो, बाइनरी बिट्स। बाइनरी भनेको दुईवटा बिट्स, एउटा 0 र अर्को 1। यो 0 र 1 यता र उता, यता र यता, यता र उता उता, यसको सिक्वेन्सहरू तलमाथि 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 जुन पर्छ, त्यही तलमाथि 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 परेरै यो सारा प्रोग्रामहरू चलिरहेको, इन्क्लुडिङ हार्डवेयर। सफ्टवेयर त भयो नै, त्यो त शङ्कै भएन। हार्डवेयर भनेको यो तपाईँको जुन बक्स छ, इन्जिन छ, मसिन छ कम्प्युटरको, त्यसमा पनि गडबडी आइदिन्छ। ट्वाँ बज्दिने, घ्वाँ बज्दिने, आवाज चर्किने, बिग्रिने, यो सबै कुरा बनिदिन्छ। यो हार्डवेयरमा डिफेक्ट आउँछ। गजब छ कुरा। गजब किन छ त भने यो शरीरसँग ठ्याक्कै मिल्छ। यो हार्डवेयर भनेको जुन तपाईँले छुन सक्नुहुन्छ, इन्जिन छ यसको, यो भनेको मान्छेको शरीर भनेर बुझ्नुहोस्, मान्छेको शरीर जस्तै भनेर बुझ्नुहोस्। अनि यो शरीरमा डिफेक्ट आउनको लागि जसरी कम्प्युटरको प्रोग्राममा, बेसिक प्रोग्राममा डिफेक्ट आयो भने दुवैतिर प्रब्लम आउँछ। दुईतिर भनेको सफ्टवेयरमा पनि हार्डवेयरमा। बेसिक प्रोग्राम बिग्रियो भने सफ्टवेयरमा सबै डेटाहरू तपाईँले एउटा टाइप गर्नुभयो भने उसले अर्कै छापिदिन्छ, एउटा समाचार खोज्यो भने अर्कै आइदिन्छ, सारा कुरा गोलमाल। रातो हो भनेर टाइप गर्नुभयो भने त्यहाँ चाहिँ उसले अर्कै अर्कै देखाइदिन्छ, कालो, निलो, अथवा तपाईँले नभने नभने कुरा देखाइदिन्छ अनि तपाईँलाई भ्रममा पारिदिन्छ। मैले यसलाई पोइन्ट टु बी नोटेड भने है, त्यो तपाईँलाई स्क्रिनमा देखिने इन्फर्मेसनमा मात्रै गडबडी आएको होइन, फेरि आउने होइन, हार्डवेयरमा पनि डिफेक्ट आइदिन्छ, हार्डवेयर बिग्रिदिन्छ। भनेको मतलब के त भने जब कम्प्युटरको बेसिक ल्याङ्ग्वेजमा तलमाथि पर्छ कुरा, बिग्रिन्छ, त्यसपछि हार्डवेयर सफ्टवेयर दुवै बिगारिदिन्छ। त्यस्तै मान्छेको पनि यो सूक्ष्म शरीरमा डिफेक्ट आयो, चक्रमा डिफेक्ट आयो भने यसले फिजिकल शरीरमा रोग ल्याइदिन्छ, फिजिकल शरीरमा पीडा ल्याइदिन्छ, दर्द ल्याइदिन्छ, अनि मेन्टलमा कन्फ्युजन ल्याइदिन्छ। एउटा खोजेको अर्कै पाइदिएको, एक खालको स्वास्नी खोजेको अर्कैसँग बिहे भएको, एक खालको सन्तान जन्माउनु खोजेको अर्कै खालको निस्किदिएको, किन भयो भन्ने बहुत पीडा। कति त भगवान्लाई गाली गर्छन् नि, हे भगवान् के गरे यो। भगवानको कुरा होइन यो, यो कसको कुरा त भन्नाले चक्रमा गडबड भयो कि, गडबड भएकै बेलामा सन्तान जन्मियो कि क्या हो, कि गडबड भएकै बेलामा प्रेग्नेन्ट भयो कि क्या हो, केही न केही भयो है। सूक्ष्म शरीरमा गडबड भयो, कम्प्युटरको बेसिक ल्याङ्ग्वेजमा गडबड भयो, अब जीवनका सारा कुरामा गडबड छ, शरीरमा गडबड छ, मनमा गडबड छ, समाजमा गडबड छ, परिवारमा गडबड छ, सारैतिर गडबड भयो। यो आँखाले केही ठम्याउँदै ठम्याउँदैन। म एउटा टाइप गर्छु, लभ भनेर टाइप गर्छु, हेट आइदिएको हुन्छ त्यहाँ। आनन्द भनेर टाइप गर्छु, पीडा आइदिन्छ त्यहाँ। म राम्रो गर्छु भनेर टाइप गर्छु, खराब मात्रै हुन्छ मबाट। के भएको त? कहाँनिर गडबड भयो भन्नाले सूक्ष्म शरीरमा गडबड। अब सातवटा चक्रमा कहाँनिर के गडबड हुँदा के परिणाम आउँछ त्यसमा डिटेलमा जाउँ। क्रमशः यो श्रृङ्खलालाई हामी जारी राख्छौँ। पहिलो कुरा मूलाधार चक्र। मूलाधार चक्रलाई रातो रङमा रङ्गिएको छ। याद राख्नुहोस्, यो रातो रङ्ग भन्नुको कारण पनि छ त्यहाँ। रातो भनेको एक्टिभ, रातो भनेको पावर हो, रातो भनेको शक्ति हो। त्यसकारण रातो रङ्ग देख्यो भने भैँसी भड्किन थाल्छ।
रातो रङ्ग हामी बिहेमा लाउँछौँ नि, त्यसले चाहिँ सेक्सुअल्ली तपाईँलाई एक्टिभ बनाइदिन्छ, एनर्जाइज बनाइदिन्छ। त्यो अकारण रातो दिएको होइन। त्यसकारण क्रान्तिकारीहरूले रातो झन्डा हो, महिलाले बिहेमा रातो साडी ला जस्तै क्रान्तिकारीहरूले रातो झन्डा देखाउनु के त, लाल सलाम भन्छ नि। यो भनेको के त, ऊर्जा, परिवर्तन, शक्ति। मूलाधार चक्र पनि त्यही हो, रातो रङ्गमा छ। अब मूलाधार चक्र सबै चक्रको जस्तै यसको पनि तिनवटा अवस्था, ब्यालेन्स, ओभर एक्टिभ र अन्डर एक्टिभ भयो भने हुने त्यहाँ गडबड, अनि परिणाम चाहिँ हामी तनमा, मनमा, समाजमा चारैतिर त्यसको परिणाम चाहिँ देख्ने गर्दछौँ। त्यसैले अन्डर एक्टिभ हुँदा के हुन्छ एकचोटि जाँचौँ, चेक गरौँ। मूलाधार चक्र ब्यालेन्समा भइरहँदा जुन परिणाम आउँछ जीवनमा, त्यो बिग्रिँदा त्यसको परिणाम अर्कै हुन्छ। जस्तै मूल आधार जीवनको के हो? घाँस, बाँस, कपास, बेसिक निड्स र सुरक्षा। यसरी बुझौँ, घाँस, बाँस, कपास, रोटी, कपडा और मकान है। यो घाँस, बाँस, कपास, अनि अर्को पनि भने मैले घाँस, बाँस, कपास र सुरक्षा, यो चारवटा कुरा नभई हुँदैन। सबै प्राणीलाई घाँस चाहियो, बाँस चाहियो, कपास। कपास अरू प्राणीलाई त शरीरमा जन्मजातै हुन्छ, र सुरक्षा पनि चाहियो, किनकि बिना सुरक्षा उनीहरू बाँच्दैनन्। अनि जीवनको मूल आधार घाँस, बाँस, कपास, र यस घाँसलाई, बाँसलाई, कपासलाई, सुरक्षालाई, यो चारै कुरालाई चाहिने के हो? पैसो। घाँसलाई पैसा चाहियो, बाँसलाई चाहियो, घाँस, बाँस, कपास र सुरक्षा, यो सबै कुराको लागि पैसा चाहियो। मूलाधार चक्र अन्डर एक्टिभ भयो भने यसको परिणाम के हुन्छ? यो जति चल्नुपर्ने हो चलेन भने, जति त्यो चक्र भनेकै घुम्नु हो, त्यो घुमेन, जसरी पङ्खा घुमेन भने के हुन्छ? पङ्खा अलिअलि घुम्यौँ भने त्यो अलिअलि हावाले तपाईँको गर्मी फाल्दैन, अलिअलि होइन यसो यसो घुम्छ पङ्खा, त्यो अलिअलि घुमेको पङ्खा काम लाग्दैन, त्यसले गर्मी हटाउन सक्दैन। त्यस्तै मूलाधार पनि तपाईँको यस्तै घुमे जस्तो नघुमे जस्तो अन्डर एक्टिभ भनेको त्यही हो। त्यो भइदियो भने पहिलो समस्या आर्थिक समस्या हुन्छ। पहिलो समस्या, उसलाई जति मेहनत गरे पनि, जति कमाए पनि, पैसो हातमा परे पनि पैसा टिकाउनै नसक्ने, पैसाको कामै लिन नसक्ने, कमाएको भन्दा बढी खर्च भइरहने। एउटा त कमाउनै सक्दैन, इनकेस कमाइहाल्दाखेरि टिकाउन सक्दैन। दुई कुरा, एउटा कमाउनै सक्दैन, बहुत मुस्किल हुन्छ कमाउनलाई, इनकेस कमाइहाल्यो भने त्यसलाई म्यानेजै गर्न सक्दैन। कति मान्छेलाई त्यो कौन बनेगा करोडपतिबाट पैसो आयो, करोडपति बन्यो, 4-5 वर्षपछि फेरि चाहिँ त्यो सारा पैसा उसको डुब्यो र सामान्य मान्छे भएर बाँचे। त्यस्ता अमेरिकामा चिट्ठा परेर करोडपति भएकाहरू छन्। ती करोडपति भएका प्राय मान्छेहरू 4-5 वर्षपछि सबै पैसा उनले कन्ट्रोलै गर्न सक्दैन, पैसालाई टिकाउनै सक्दैन, सबै पैसा खत्तम भएर फेरि सामान्य भएका हुन्छन्। किनभने अब त्यसका सामाजिक व्याख्या अर्कै हुन्छ, राजनीतिक व्याख्या अर्कै हुन्छ, बौद्धिक व्याख्या अर्कै हुन्छ। तर यहाँ मैले एनर्जी वाइज कुरा गर्दा त्यहाँ मूलाधार चक्र अन्डर एक्टिभेट भयो भने कसैले आएर तपाईँलाई लाख, 2 लाख, करोड, अरब ला भनेर दिए पनि टिकाउनै सक्दैन। कतिले स्वास्नी टिकाउन सक्दैन नि, कतिले लोग्ने टिकाउन सक्दैन। बिहे त गर्दै गयो तर टिकाउन सकेन। त्यस्तै प्रायले पैसा टिकाउन सक्दैन। आउँछ, बिहे गरेपछि त श्रीमती आयो, बिहे गरेपछि श्रीमान आयो, तर टिक्दैन क्या। त्यो किन टिक्दैन? त्यसको जवाफ पनि सूक्ष्म शरीरसँग छ। बिहेको कुरा अहिले यहाँ बिहेको कुरा होइन, पैसोको कुरा छ। त्यसकारण यो मूलाधार चक्रसँग सम्बन्धित, बिहे फेरि अर्कै चक्रसँग सम्बन्धित छ, त्यसको पालो पनि। त्यसकारण बुझ्नुहोस्, मेरो पैसा टिकेन, मैले कमाउन सकेन, मेरो पैसा कमाएर पनि टिकेन। आफूताले आउँछ नि बाउ आमाको सम्पत्ति, कहिलेकाहीँ बाउ आमा मरिदिन्छन् अनि छोराछोरीमा पैसा जान्छ, ध्वस्त बनाइदिन्छ। किन भन्नाले मूलाधार चक्र यसको अन्डर एक्टिभ छ। सो जीवनको आधारशिला, अनि उसलाई घाँसको समस्या हुन्छ, बाँसको समस्या हुन्छ, कपासको समस्या हुन्छ, सुरक्षाको समस्या हुन्छ। यो जिन्दगीभर सङ्घर्ष के छ यार भनेको त्यही मूलाधार अन्डर एक्टिभ भएकाहरूको डायलग। शक्ति नै छैन। अनि यसको प्रभाव कहाँ जान्छ? मूलाधार अन्डर एक्टिभ भयो भने प्रभाव कहाँ देखा पर्छ? शरीरमा यसरी देखा पर्छ, केही गर्नै मन लाग्दैन, शक्ति नै नभए जस्तो। यो धेरै रोगको लक्षण पनि हो, ऊर्जै नहुने जस्तो। म रोगतिर गइनँ, तर मूलाधार अन्डर एक्टिभ हुँदाखेरि पनि रोगसोग त छैन, शारीरिक रूपमा अहिलेसम्म देखेको छैन, तर मलाई अल्छी लाग्छ, केही गर्नै मन लाग्दैन, शक्ति नै छैन, ऊर्जै छैन, एनर्जी नै छैन, हो त्यो एकदमै ड्रेन्ड भइरहने एउटा समस्या शरीरमा देखिने त्यो समस्या हुन्छ। अब एनर्जी नै छैन, ड्रेन्ड भइरहेको छ भने उनले कमाउने कसरी? एउटा जाँगरै चल्दैन। ऊर्जा कम भएपछि जाँगर चल्दैन, जाँगर नचलेपछि कमाउन सक्दैन। अनि अर्को कुरा, साहसिक काम गर्नुपर्छ कमाउनलाई, अलि बेसी कमाउने हो भने साहसिक कम गर्नलाई फेरि ऊर्जा चाहिन्छ, त्यो ऊर्जै छैन। त्यसकारण गरिब हुने मान्छे जस्तो सुकै अवस्थामा गरिब किन भइदिन्छ त भन्नाले उसको मूलाधार चक्र अन्डर एक्टिभ भइदिन्छ। अब त्यसको मार्क्सवादी व्याख्या गर्यो भने अर्कै आउँछ, फेरि धार्मिक व्याख्या गर्यो भने अर्कै आउँछ, पूर्वजन्मको कुरा आउँछ, के के आउँछ आउँछ, त्यो विभिन्न एङ्गलबाट व्याख्या गर्दा अर्कै अर्कै चित्र आउँछ। तर यहाँ एनर्जीको लेभलबाट व्याख्या गर्दाखेरि मूलाधार चक्र इनएक्टिभ भएकै कारणले गर्दा हामी गरिब हुने हो, हामी एनर्जी कमजोर हुने हो। अब यस्तो मान्छेलाई फिजिकल्ली रोग के लाग्छ त भने हेर्नुहोस् है, मूलाधार तपाईँको कमजोर छ कि छैन, रोग के छैन, डक्टरलाई देखाउँदाखेरि पनि रोग सोग छैन भने, तर मलाई कम्मर जहिले पनि दुखिरहन्छ। अनि कोही मान्छेको चाहिँ ढाड भाँच्यो भने के हुन्छ, कम्मर भाँच्यो भने केही गर्नै सक्दैन उसले। पोइन्ट टु बी नोटेड। त्यो मान्छे जसले कमाउनुमा गाह्रो भइरहेको छ, जिन्दगीलाई बेसिक निड पनि पुरा गर्न गाह्रो भइरहेको छ, त्यस्तो मान्छेहरूको अर्को एउटा समस्या ढाड दुखिरहने हुन्छ, यानि कम्मरदेखि ढाड हो, यहाँ समस्या आउँछ। किनकि मूलाधार चक्रको स्थिति नै ढाडको अन्तिम हाडको सेरोफेरोमा छ, कक्सिक्समा, पुछ्रे हाडमा। त्यसकारण त्यहाँ ऊर्जा पुगेन भने, एनर्जी पुगेन भने ढाडले ऊर्जा पाउँदैन, ढाडले ऊर्जा पाएन भने अनि ढाड दुख्ने समस्या। कति मान्छेलाई ढाड दुख्दैन तर खुट्टा गल्ने, जहिले पनि खुट्टा गलिरहने, बेलुका घरमा आउँदा पनि गल्ने, पुरा खुट्टा गले जस्तो हुने, रोग चाहिँ केही पनि छैन तर खुट्टा गलिरहन्छ। यो पनि मूलाधार चक्रको डिफेक्ट हो, किनकि ऊर्जा चाहिँ तल चाहिने, खुट्टालाई चाहिने ऊर्जा उसले उत्पादनै गर्न सकेको छैन कि। अनि ऊर्जा नपुगेपछि गल्छ, गलेपछि उसले के गरी खान्छ अब, किनकि कुद्नुपर्छ काम गर्नलाई त। ऊ अल्छी हुनु स्वाभाविक हो, ढाड दुखेको छ। अनि कति मान्छेलाई कब्जियत भइदिने, त्यो मूलाधार इनएक्टिभ हुँदा कब्जियत भइदिने, त्यहाँका क्षेत्रमा लाग्ने रोगहरू छ नि, विभिन्न रोगहरू, कतिलाई फेरि पाइल्स भइदिने, हेमोरोइड्स, यो सबै रोग भौतिक शरीरमा आइरहेको छ। तर यो भौतिक शरीरमा रोग देखा पर्नको कारण के त भन्नाले मूलाधार चक्रमा ऊर्जा पुगेन। अब यो लोमान्थाङमा गएर सास फेर्न गाह्रो भयो जस्तै भयो, सास फेर्न गाह्रो हुन्छ, भुकु भुकु मान्छे ढल्छ, किनकि त्यहाँ ऊर्जै पुगेन। लोमान्थाङबाट त मान्छे पीडा भएपछि झरिहाल्छौँ, हामीले पनि त्यही गऱ्यौँ। अब यहाँ हाम्रो मूलाधारमा ऊर्जा पुगेन भन्ने चाहिँ बुझेन भने अनि बाउलाई दोष, आमालाई दोष, नेतालाई दोष, अरूलाई मात्रै दोष दिने काम हुन्छ अब, किनकि आफ्नो कमजोरी उसले देख्दैन, देख्ने कुरा पनि भएन, यहाँ मूलाधारको गडबडी छ। अनि बाउले गरेर मलाई यस्तो भएको, साउले शोषण गरेर यस्तो भएको, नेता चोर भएकोले यस्तो गरेको, यो अरूलाई गाली गरेर पन्छिने मान्छेहरूको पनि मूलाधार ठिक हुँदैन, किनकि दोष अरूलाई ठोपऱ्यो नि उसले। खालि अरूलाई दोष दिने मान्छेको मूलाधार जाँच्यो भने ठ्याक्कै थाहा हुन्छ। मूलाधार जाँच्न मिल्छ, कसरी जाँच्ने भन्नाले पेन्डुलम हुन्छ, त्यो पेन्डुलम मूलाधारको माथि टक्क झुन्ड्याइदियो भने त्यो उल्टो घुम्न थाल्छ, एन्टी क्लकवाइज। यसको मतलब मूलाधारमा प्रब्लम छ भने ठ्याक्कै। फेरि पनि बुझेँ, मेरो मूलाधारमा प्रब्लम छ कि छैन यो जीवनीले बताउँछ, मेरो आर्थिक कमजोर हुन्छ। अनि साइकोलोजिकल समस्या यसको के हो त? फिजिकल समस्या बताएँ मैले, अनि बडीको समस्या पनि बताएँ मैले। यसको साइकोलोजिकल प्रभाव के पर्छ त भन्नाले मूलाधार चक्र यदि इम्ब्यालेन्स भइदियो भने डर मात्रै लाग्छ। धेरै डर लाग्यो भने त्यो एङ्जाइटी भयो, एङ्जाइटी त रोगै हो। एङ्जाइटीसम्म नपुगे भने क्रोनिक फियर भनिन्छ यसलाई, क्रोनिक जहिले पनि डरको महसुस हुने। त्यस्तो मान्छेले नयाँ काम, नयाँ निर्णय, डिसिजन केही पनि दिन सक्दैन, किनकि उसलाई डर लाग्छ। अब हेर्नुहोस् है, यो तपाईँ हामी सबैले एकचोटि निहाल्नुहोस् त, के मेरो मूलाधारमा गडबड भएकै हो त? किनकि मलाई डर लागिरहन्छ। कति मान्छेको समस्या हुन्छ, कति मान्छेलाई त डर बढ्दा बढ्दा एङ्जाइटी भइसकेको छ, त्यो त डेफिनेटली मूलाधारमा ब्लकेज, डेफिनेटली मूलाधारमा ब्लकेज छ, त्यही भएको कारणले गर्दा एङ्जाइटी भएको छ। अनि एङ्जाइटी भनेको त एक्सट्रिम कुरा भयो, त्यहाँ नपुगे पनि जे गर्दा पनि डर लाग्ने, नयाँ मान्छेसँग भेट्नु पनि डर लाग्ने, ठुलो मान्छेसँग कुरा गर्ने पनि डर लाग्ने, नयाँ डिसिजन दिने पनि डर लाग्ने, यो डरै डरको बिचमा बाँच्छ नि मान्छेहरू। उसले कमाएर त खाँदैन, पैसै आए पनि उसले इन्भेस्ट गर्न डर लाग्छ उसलाई, त्यस कारण उसले पैसा सकभर चाहिँ सेफ ब्याङ्कमा लगेर राखिदिन्छ, ब्याङ्कमा राखेको पैसा चाहिँ घट्दै जान्छ। ब्याज 2-4% जुन ब्याज आउँछ त्यसले तपाईँको पैसा त बढाउँदैन, भाउ बढ्दै जान्छ, अनि तपाईँ ब्याङ्कमा राखेको पैसाकै कारणले पनि गरिब हुँदै जान्छ। किन मान्छे अनि किन त्यसरी मान्छेले लामो समयसम्म ब्याङ्कमा पैसा राखिरहेको छ? त्यही डरको कारण, त्यही मूलाधार चाहिँ इनएक्टिभ भएको कारणले गर्दा, इम्ब्यालेन्स भएको कारणले गर्दा। त्यसैले हेर्नुहोस्, शरीरमा के तपाईँलाई ढाड दुख्छ, के तपाईँको खुट्टा जहिले पनि गल्ने गर्छ, के तपाईँलाई कब्जियत छ, यो क्षेत्रको रोग, अरू पनि रोग छन्, यी रोगहरू छ फिजिकल्ली भने मूलाधार इनएक्टिभ छ भनेर बुझ्दा हुन्छ। के तपाईँको जीवनमा जति कमाए पनि टिकाउन नसक्ने, कमाउने एउटा त नसक्ने, कमाए पनि टिकाउन नसक्ने, आर्थिक तङ्गी जहिले पनि भइरहन्छ, मूलाधार इनएक्टिभ। के तपाईँलाई जहिले पनि डर लागिरहन्छ, मूलाधार इनएक्टिभ। यो मूलाधार इनएक्टिभको कुरा भयो। अब मूलाधार इनएक्टिभ भयो भने गर्न के सकिन्छ उपाय? त्यसैको लागि मूलाधार चक्रलाई नै ध्यान गर्नुपर्ने हुन्छ। तपाईँले हरेक बिहानी तपाईँको साधना मूलाधारकै साधना हुनु पर्यो। यदि समस्या यो हो भने गहिरो सास तान्ने, मूलाधार चक्रमा ध्यान दिने, यो श्वास बाहिर जान साथ मूलाधार चक्रमा ठोकिन्छ, त्यहाँको मन्त्र, त्यसलाई ब्यालेन्स गर्ने मन्त्र हो लम। श्वास बाहिर गयो लम, फेरि श्वास भित्र आउँछ अनि फेरि बाहिर जान्छ। बाहिर गएको श्वासले हरेकपल्ट लम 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 श्वासले ठोक्ने, कहाँ ठोक्ने? मूलाधार। भिजुअलाइज चाहिँ रातो चक्र भिजुअलाइज गर्ने अनि त्यसमा श्वासले ठोक्ने लम लम, कम्तीमा 108 पटक हरेक बिहानी र सुत्न अगाडि। यदि मूलाधारको प्रब्लम छ भने मूलाधार चक्रलाई एक्टिभेट गर्ने एउटा तरिका मन्त्र हो। र साथसाथै तपाईँले एउटा अटो सजेसन त्यहाँ थप्नुपर्छ। त्यो के त? यदि तपाईँलाई डर लाग्छ भने अब मलाई डर लाग्दैन किनकि म साधना गरिरहेको छु, अब म डरबाट बाहिर आइरहेको छु किनकि म साधना गरिरहेको छु, अब मलाई डर लाग्दैन किनकि मूलाधार अब म जगाउँदैछु, मूलाधारलाई म ब्यालेन्स गर्दैछु, अब मलाई डर लाग्दैन। यो अटो सजेसनलाई कम्तीमा 21 पल्ट, 21 पल्ट अटो सजेसन, 108 पल्ट मन्त्र। अब यसबाहेक एउटा चिज थप्न सक्ने चिज भनेको धातुको प्रयोग। कतिपय स्टोनहरू हुन्छन्, धातुहरू पनि हुन्छन्, त्यसको प्रयोगले पनि मूलाधारलाई एक्टिभेट गर्न सकिन्छ। त्यो बारेमा हामी अर्को च्याप्टरमा कुरा गरौँ। अहिले मैले यहाँलाई नभनी नहुने, टाइम सकिन लागेकोले नभनी नहुने एउटा कुरा छ। यो त अन्डर एक्टिभ हुँदाको समस्या, तर सबै मान्छेको अन्डर एक्टिभ हुँदैन, कति मान्छेको फेरि ओभर एक्टिभ भएर समस्या भइरहेको हुन्छ। अब मूलाधार ओभर एक्टिभ भयो भने के गर्न सकिन्छ? मूलाधार ओभर एक्टिभ भयो भने के गर्न सकिन्छ र यसको लक्षण के हो? मूलाधार ओभर एक्टिभिटीको लक्षण फेरि ऊर्जा बढिरहने के शरीरमा, जुरुक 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 जुरुक। कोही कोही मान्छे देख्नु भएको होला नि, एक ठाउँमा बस्नै नसक्ने, किनकि शक्ति छ उसँग, जुरुक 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 जुरुक। कोही मान्छे एक ठाउँबाट चलाउनै नसक्ने हुन्छ अन्डर एक्टिभ भयो भने, उसलाई बाहिर निकाल्नै नसक्ने, चलाउनु। कोही कोही फेरि एक ठाउँमा बस्नै नसक्ने, कसैको कुरा ध्यान दिएर सुन्नै नसक्ने, स्वाट्ट स्वाट्ट उसको कता ध्यान जान्छ कता जान्छ, ऊ जुरुक जुरुक बसिराख्ने छ, बस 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 भन्नुपर्ने, बसेर कुरा गर्दा पनि जुरुक जुरुक बिचमा उठिराख्ने, यस्ता मान्छेहरू देख्नु भएको होला। They are too active मूलाधार। यो भनेको तुफान चलिरहेको छ त्यहाँ। त्यस्तो मान्छेको समस्या के हुन्छ? साइकोलोजिकल समस्या पनि हुन्छ, त्यसको फिजिकल समस्या पनि हुन्छ। ओभर एक्टिभ भयो भने यो मूलाधार ओभर एक्टिभ हुने मान्छेहरू बढी दौडधुप गरिने, बढी दौडधुप गर्ने हो। त्यस्तो मान्छेहरूले बिजनेसमा राम्रै कमाइरहेको हुन्छ फेरि, किनकि ऊर्जा बढी छ, एकदमै उनले घर बनाइरहेको देख्छौँ, उनले चाहिँ गाडी किनिरहेको देख्छौँ, जग्गा जोडिरहेको देख्छ, ए सबै कुरा बनेको पनि देख्छौँ, तर उनलाई चैन हुँदैन, बेचैन, ऊ छटपट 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 छ। त्यसकारण उनले कुनै पनि कामलाई चाहिँ भोलि भनेर टार्दै टार्दै तुरन्त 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 तुरन्तै गरे, किनकि ऊ नगरिकन बस्नै सक्दैन। उसको समस्या उसलाई स्ट्रेस, तनाव यति बढी छ, अनि यो तनाव धेरैले कोलेस्टेरोल बढ्दै जान्छ, यो तनाव धेरैले ट्राइग्लिसराइड बढ्दै जान्छ, तनाव धेरैले निद्रा खाइदिन्छ उसको।
सुत्न गाह्रो हुन्छ उसलाई हो। अनि त्यस्तै मान्छेलाई ए टाइप पर्सनालिटी पनि भनिन्छ कि हार्ट एट्याक हुने मोर चान्सेस उनीहरूलाई हुन्छ, किनकि उनीहरू ओभर एक्टिभ छ। कति अन्डर एक्टिभ हुन्छ, कति ओभर एक्टिभ भएर बर्बाद हुन्छ, कति अन्डर एक्टिभ भएर बर्बाद भइरहेका हुन्छ। अनि त्यसमा रमाइलो कुरा के त भन्ने, यिनीहरू यति भोगवादी हुन्छन्, उनीहरूलाई आध्यात्मिक कुरामा विश्वासै हुँदैन। यस्तो पनि हुन्छ र? उनीहरूको पुराका पुरा भरोसा भौतिक कुरामा भरोसा हुन्छ। त्यसकारण उनीहरू भोगवादी, खालि चाहिँ संसारबाट सुख खोज्ने, भौतिक कुराबाट सुख खोज्ने। एकचोटि विचार गर्नुहोस्, तपाईँको चारैतिर पनि त्यस्तो मान्छे हुन्छन् जसलाई चाहिँ अध्यात्ममा डुब्नु भनेपछि बहुतै गाह्रो लाग्ने, ध्यानमा डुब्न बहुतै गाह्रो लाग्ने, तर लुगाफाटोमा बहुत उत्साहित हुने, गरगहनामा बहुत उत्साहित हुने, घुम्नुमा बहुत उत्साहित हुने, काम दियो भने चटाचट गरिदिने, बहुत त्यसलाई एक्स्ट्रोभर्ट पर्सनालिटी अन्तर्गत पनि हामी देख्छौँ नि। त्यस्तो मान्छेमा अध्यात्म धर्मप्रति खासै कुनै विश्वासै हुँदैन उनलाई, किन ऊ डुब्न सक्दैन क्या आफूमा, उनको समस्या त्यो हुन्छ। अनि यस्ता मान्छेहरू बढी लोभी भइदिने, पैसो भनेपछि अब कुदेर पैसा कमाइ पनि रहेको हुन्छ, अनि उसले बेकारमा पैसो एक सुका पनि कतै खर्च नहोस् भन्ने चाहना बढी हुन्छ, किनकि उनको बुझाइ के छ भने सुख भनेकै पैसोले आउने भन्ने बुझाइ छ, पैसा त त्यतिकै खर्च गर्नु भएन, सुख माने पैसा, पैसा माने सुख भन्ने बुझाइ हुन्छ। र यही कारणले गर्दा यस्ता मान्छेहरू अति लोभी पनि हुन सक्छ। यो मूलाधार एक्टिभ भयो भने धनी पनि हुने, लोभी पनि हुने, किनकि धनीहरूले नचाहिने ठाउँमा पैसा खर्चै गर्दैन, चाहिने ठाउँ भनेको जहाँबाट तत्काल सुख आउँछ त्यही हो चाहिने ठाउँ। यो मूलाधार चक्रको बारेमा अहिले हामीले गर्ने साधना मूलाधार साधना हो। मैले साधना बताइसकेँ, चक्र साधनाबाट सुरु गर्न सकिन्छ। आफूलाई बिहान बेलुका टाइम दिनुहोस्, यो दुवै समस्याबाट पार पाउने बाटो खोल्दै जानेछ। अब यसको डिटेल्स कुराहरू हामी प्रसङ्गवश अर्को चक्रमा गर्छौँ। आजलाई भने चिन्तन गरौँ, मनन गरौँ र यसलाई अनुभवमा पनि उतारौँ। यसको लागि यहाँले क्वेसन्सहरू, जिज्ञासाहरू छ भने लेख्नुहोस्। तपाईँको मूलाधार कस्तो छ, कस्तो लाग्छ तपाईँलाई? जय होस्।